माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थलोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ रोशनजी र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज नै आइसकेको छु। आज हो शुक्रबार, विशेष दिन, विशेष मान्छेसँग हामी कुराकानी गर्नेछौँ र यति बेला यो कार्यक्रम www.radioannapurnanepal.com login गरेर तपाईँले संसारभरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ। र आज एकदमै विशेष भन्दा नि विशेष दिँदै रहेको छ। धेरै समय अगाडिबाट मैले उहाँलाई एकदमै ल्याउने कोसिस गरिरहेको हो, तर व्यस्तताको बावजुद भनौँ उहाँ बिचतिर अलिकति आफै पनि अस्वस्थ हुनुहुन्थ्यो र स्वस्थ भइसके पछाडि पनि एकदमै धेरै प्रयास गरिरहेको, नयाँ गीत आइसकेपछि मात्र आउँछु है भनेर धेरै प्रयास मैले गरिरहँदाखेरि पनि जोस ल्याउन सकिरहेको थिइनँ। आज एकदमै एकदमै खुसी फिल पनि गरेको छु उहाँसँग हुन पाउँदा। एकदमै अग्रज हुनुहुन्छ। मैले एकदमै सानो म रेडियोमा काम गर्न लागेदेखि नै उहाँका गीतहरू प्रस्तुत गरिरहेको हो र उहाँलाई जस रोइलाको किङ भनेर पनि मान्ने गरिन्छ। यति भनिसके पछाडि जस प्रत्येक दिन रोइला गीतहरू बज्दाखेरि सबैभन्दा बढी रेडियो अन्नपूर्णमा बज्ने उहाँकै गीत रहेको छ। को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। रोइलाको किङ बनिसकेपछि को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। शिरिष देवकोटा हुनुहुन्छ आज हामीसँग र एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ। अहिले पछिल्लो समयमा चाचा र गीत बजारमा आइरहेको छ, योभन्दा अगाडि मालचरी पनि आइरहेको थियो र अहिले बल्ल संयोग जुर्यो। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद छ। धेरै लामो समय पश्चात रेडियोमा पनि धेरै लामो समय पश्चात कुरा गर्न पाएको छु र विशेष गरी कल्पना बहिनीसँग धेरै भेटघाट त भइरहन्थ्यो, तर यो मिडियामा यो एफएमको यो चाहिँ फ्रिक्वेन्सीमा यसरी चाहिँ कुरा गर्न लामो समयपछि पाएँ। म एकदमै खुसी छु र विशेष गरी यो अन्नपूर्ण एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै भयो, एकदमै टाइम अलिकति टाइम दिनुहोस् भनेर जस रेडियोमा स्टार्टिङ पिरियडदेखि नै तपाईँहरूलाई ल्याउन खोजिरहेको थिएँ म, होइन? लगभग 1.5-2 वर्ष नै हुन लागिसक्यो म रेडियोमा काम गर्न लागेको पनि, तर यहाँको अवसर जुरेको थिएन।
बिचमा अलिकति 1.5-2 वर्षको बिचमा एक वर्ष जति मेरो घाँटीको समस्या थियो, अनि घाँटीको समस्याले गर्दा अलिकति रेस्ट गर्ने, भोइस रेस्ट गर्ने भन्ने हिसाबले चाहिँ म बसेँ। त्यसभन्दा पछाडि पनि अब गीतहरू धेरै नयाँ गीतहरू बजारमा नआइसकेको कारणले गर्दा मिडियामा गएर बोल्न पनि अब पुरानै गीतहरूको बारेमा कति बोलिराख्नु, मिडियामा धेरै बोलिरहेको पनि हो। त्यही भएर नयाँ कुराहरू केही श्रोता दर्शकको लागि, श्रोताहरूको लागि चाहिँ कम्तीमा एउटा केही सिर्जना भयो भने त्यसको बारेमा बोल्न, कुरा गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि म अलिक ढिला आउन चाहेको थिएँ।
हो हो, चाचरै कुर्नु पर्यो है यहाँलाई भेट हुनको लागि।
मैले फेरि चाँचर मैले मेरो मनबाटै मैले आफूले एकदमै मन पराएको सिर्जना भएको हुनाले चाहिँ त्यो चाँचर बजारमा आइसकेपछि कुरा गर्दाखेरि अझै सान्दर्भिक हुन्छ, अझै मजा आउँछ जस्तो लागेर पनि मैले चाँचरै कुरिरहेको।
हजुर, सुरुवाती रेडियो पश्चिमाञ्चलमा तपाईँले मैले एउटा गीत बजाउँदाखेरि पहिलोचोटि जस एकदमै स्टार्टिङ पिरियड थियो त्यति बेला, होइन, आएर मलाई एकदमै जिस्काउनु भएको, भर्खर रेडियोमा थिएँ अनि यसरी कार्यक्रम चलायो भनेर जिस्काउनु भएको थियो। आज यसरी कुराकानी गर्दाखेरि त्यो दिन पनि एकदमै झलक्क याद आयो कि तपाईँको नयाँ गीत आइरहेको थियो त्यति बेला।
मलाई पनि पाल्पा श्रीनगर डाँडाका ती एफएमहरू अनि त्यो हजुरहरूले चाहिँ स्टार्टिङ गर्दा पश्चिमाञ्चल एफएम, अब अझै सम्झनामा अहिले यति बेला दिवंगत भइसक्नुभएका मेरा प्रिय मित्र सञ्चारकर्मी पत्रकार सूर्य कुमार छेत्री, उहाँ त्यहीँ हुनुहुन्थ्यो।
हजुर, हो,
थुप्रै साथीहरू अहिले कलाकार बन्नुभएका थुप्रै साथीहरू पनि त्यही एफएमतिर हुनुहुन्थ्यो र त्यति बेला पाल्पाको एउटा डाँडाका एफएमहरूमा गीत बजिसकेपछि चाहिँ व्यावसायिक हिसाबले सफल हुन्छन् भन्ने खालको पनि थियो र काठमाडौँबाट कलाकारहरू गीत निकालिसकेपछि पहिला पाल्पा पुग्ने चलन थियो र मलाई पाल्पाका मिडिया, तपाईँहरू जस्तै थुप्रै मिडियाका साथीहरूले सुरुवाती दिनमा अत्यन्त ठुलो सहयोग सपोर्ट गर्नुभएको थियो, त्यो पनि सम्झना आइरहन्छ र हजुरसँग त्यति बेला हामी एफएममा जाँदा बोलेका बसेका कुराहरू पनि मलाई याद आइरहेछ।
हजुर, हजुर, हो, जस्ताको तस्तै हुनुहुन्छ। हामी बरु अब के हो भन्नुपर्ने बेला भयो, दाइलाई त्यो बेला देख्दा र अहिलेको देख्दा पनि जस्ता के हो र आज यस्तो।
होइन, त्यो कस्तो हो भने त्यो अब नजरले मलाई दाई सम्झेको, सधैँभरि माया गरेको, मैले पनि बहिनी सम्झेको, दाई एकदमै नजिकको दाई सम्झेको भएर मलाई त्यस्तो पनि लाग्ला। त यद्यपि त्यति एउटा कुरा चाहिँ छ, मैले गीत सङ्गीतमा लाग्दा एकदमै सानो उमेरमा लागेको।
हजुर, हो,
अब म 15 वर्ष भइसक्यो गीत निकालेको, अब 15 वर्षको दौरान अगाडि देखेको मान्छेहरूले देख्दाखेरि त बुढो भयो। अब कतिपयलाई त मेरो गीतहरू सुनेका मान्छेहरूलाई त बुढो मान्छे होला भन्ने पनि हुन्छ।
मतलब बुढो मान्छे पनि होइन कि जति बेला त्यो हुनुहुन्थ्यो नि त्यो बेलाको जस्तो अहिले पनि त्यस्तै हुनुहुन्छ कि केही फरकै छैन के।
अब यो हाँस्ने रङ्ग रमाइलो गर्ने मान्छेहरू झ्याप्प बुढो हुँदैन पनि भन्छन्, त्यसका कारणले पनि होला अहिलेसम्म यो फुर्तिलोपन अथवा यो हँसिलो रसिलोपन चाहिँ राख्न जोगाउन सकिरहेको छु।
हो, अवश्य पनि हो।
मलाई लाग्छ यो सङ्गीतको कारणले गर्दा राख्न सकिरहेको छु।
हजुर, रोइलाको किङ भनेर यहाँलाई चिनिन्छ होइन?
मैले यो विषय जहाँ पनि बोल्ने गरिरहेको छु, रोइलाको किङ रोइला मास्टर, रोइला यताउता भन्नुहुन्छ। यद्यपि त्यति धेरै ठुलो चाहिँ अभिभार अथवा त्यो खालको चाहिँ मलाई विशेषण त मलाई त्यति स्वीकार्न त्यति मन लाग्दैन, किनभने रोइला गीत होइन, रोइला गीत सङ्गीत
तर पनि रोइला गीत भनेर सुनिरहँदाखेरि सबैभन्दा झट्ट पहिला शिरिष देवकोटा भनेर जसले पनि एकदमै सजिलै चिन्नुहुन्छ।
चिन्नको लागि चिन्न त चिन्नुहुन्छ, तर रोइलाको त्यो खालको एउटा उपाधि, त्यो खालको चाहिँ एउटा सम्मान पाउनको लागि मैले अझै धेरै रोइला गीतहरू, अझै धेरै प्रकारका अझै लोपोन्मुख लय शब्दहरू कलेक्सन गर्न बाँकी छ जस्तो लाग्छ।
हजुर
त्यो एउटा कुरा के छ भने हजुरहरूले यो भन्दै गर्दा रोइला गीत सङ्गीतमा मैले अझै धेरै गर्नुपर्छ भन्ने एक किसिमको अभिभारा बढेको चाहिँ महसुस गर्दछु।
हजुर। अनि अहिले यो पछिल्लो समयमा जुन रोइला गीतहरू आइरहेको छ, शिरिष दाईको गीतहरू हेरिरहँदा र अहिले यो पछिल्लो समयमा रोइला गीतहरू बजारमा आइरहँदाखेरि एकदमै अन्तर पनि रहेको छ होइन? अलिकति मौलिकतालाई पछ्याउन नसकेको हो अहिले अरूहरू सिर्जना गर्नुहुन्छ, रोइला भनेर रोइला हो कि के हो भन्ने जस्तो पनि आइरहेको छ। कस्तो मान्नुहुन्छ तपाईँले आफै एउटा रोइला एकदमै मौलिकता पछ्याउने हुनुहुन्छ?
होइन, मलाई एक अर्थमा चाहिँ रोइला गीत व्यावसायिक बन्यो, रोइला गीतहरू थुप्रै रोइला गीतहरू बजारमा आउन थाले। रोइला के हो, खेली के हो, चुड्का के हो, यी कुराहरू चाहिँ नयाँ पुस्ताले अथवा बजारमा बस्नेहरूले पनि थाहा पाउन थाल्नुभयो, त्यो खुसी लाग्छ।
हजुर
तर अब यति व्यावसायिक भइसकेको छ कि रोइलाको बारेमा खासमा रोइला खेली के हो, यो कहाँ गाइन्छ, कस्तो संरचना हुन्छ, कसरी गाइन्छ, यसको भाव के हुन्छ भन्ने कुरा नबुझिकन गीत गर्ने हुनाले मात्रै खैँजडो बजाउने अनि त्यसपछि आएर त्यस्तो खालको संरचना, शब्दको संरचना यस्तो हुन्छ भनेर रोइला हुन्छ भन्ने एउटा गलत नजिर पनि बसेको छ, दुःख लाग्छ।
हजुर हजुर
मलाई कस्तो लाग्छ भने रुकुम रोल्पा जुम्ला हुम्ला साइडमा हिमालतिर एर्साङमा टिप्ने चलन हुन्छ।
हजुर हो
त्यो एर्साङमा टिप्ने ठाउँमा हामीलाई यहाँबाट लिएर गएर एर्साङमा टिप्न लगाइयो भने हामी उनीहरूको दाँजोमा एर्साङमा टिप्न सक्दैनौँ।
हजुर सकिँदैन हो।
हामीलाई एर्साङमा कस्तो हुन्छ, कसरी उम्रिन्छ, कस्तोमा भेटिन्छ भन्ने हामीलाई थाहा हुँदैन।
हजुर
यो अहिले त्यस्तै भइरहेको छ कि अब रोइला गीतको बारेमा अध्ययन पनि छैन।
हजुर
फेरि पहिलो कुरो त्यहाँ रोइलाको बारेमा त्यहाँबाट बुझेर आएको पनि छैन, दोस्रो कुरो अध्ययन पनि छैन।
हजुर
दुइटै कुरा नभइसकेपछि त अलि अन्धाधुन्द हुनु पर्यो।
हजुर
एउटा कुरा चाहिँ त्यो छ। दोस्रो कुरा चाहिँ अब व्यावसायिकताको नाममा अब कसरी चाहिँ नि युट्युबमा भ्युवर्स जान्छ भन्ने खालको एउटा गलत अभ्यासहरू हुन थालिसकेको छ।
हजुर
त्यसले गर्दा तर यद्यपि त्यस बिचमा पनि फेरि मौलिक किसिमका अनि अग्रज कलाकारहरूदेखि अनुज कलाकारहरूले फेरि केही राम्रा सिर्जनाहरू रोइला खेली गीतहरू पनि ल्याइरहनु भएको छ।
हजुर।
समग्रतामा अहिलेसम्म सम्मका कुराहरू हेर्दाखेरि अब विकृति विसङ्गति यद्यपि रहे पनि रोइला गीत सङ्गीत व्यावसायिक बन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
यसरी सुरुवाती अवस्थामा होइन, विशेष गरेर रोइलालाई स्याङ्जामा अलि बढी, स्याङ्जातिर बढी मानिन्छ होइन गाउने, तर पाल्पाको दाई हुनुहुन्छ होइन, कसरी यो रोइला एकदमै रिक्स बोक्नु भयो त्यति बेला?
रोइला
सुरुवाती अवस्थामा सबै रोना धोनाका गीतहरू बजारमा आइरहेको थियो, अहिले जस्तो स्टेजलाई टार्गेट गरेर गीतहरू पनि बजारमा त्यति बेला आउँदैन थिए तपाईँले निकालिरहँदाखेरि।
थिएन। मैले 2060 सालमा मेरो सेकेन्ड एल्बम निकाल्ने बेला, 59मा मेरो पहिलो एल्बम निक्लेको थियो। सेकेन्ड एल्बम निकाल्ने बेलामा चाहिँ मेरो गाउँ पाल्पा, अब खासमा यो रोइला खेलीको चाहिँ जन्म कहाँ भयो भन्ने विषय आफ्ना छन्।
हजुर
अब कहिले कुल्मी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, स्याङ्जामा भन्नुहुन्छ।
हजुर। कोहीले प्रायः जसो स्याङ्जा भन्नुहुन्छ नि त।
मेरो विश्लेषणमा चाहिँ म कस्तो, मेरो नर्मल धेरै विश्लेषण म कसरी गर्छु भने कालीगण्डकी आसपासमा विशेष गाइन्छ मैले बुझेको, तर त्यहाँबाट बसाइ सरेर अरू सल्यान प्युठान हुँदै नेपालगञ्जसम्म पनि गीतहरू गाइन्छ।
हो हजुर
अब देशैभरि भजन गाइन्छ, फेरि भजनसँग केही अन्तर सम्बन्धित पनि हुन्छ लय यसको तालहरू।
हजुर हजुर हो
तर त्यो बेलामा चाहिँ मैले गाउँमा गाउने गरेको एउटा गीत चाहिँ त्यो हामी चाहिँ स्वस्थानी पूजा सकिसकेपछि एक दुई टुक्का भगवान्को नाउँमा गीत गाउने, त्यसभन्दा पछाडि बुढा बा आमाहरू सुत्न गइसकेपछि अलिकति अङ्कल आन्टीहरूले चाहिँ यसो माया प्रेमका गीतहरू गाउने त्यही लयमा।
हजुर हजुर हजुर
त्यति बेला गाउँको त्यो याद आइरहेको थियो। अनि म काठमाडौँ आइसकेपछि मैले चाहिँ यो खेली गीतहरू गर्नु पऱ्यो, रोइला गीत गर्नु पऱ्यो, यसको बारेमा अध्ययन गरेँ। यसलाई रोइला भनिन्छ भनेर लेखेको रहेछ, गाउँमा त खेली नै भनिन्छ।
हजुर
अनि त्यो बेलामा त अब कतिपयले भन्नुहुन्थ्यो यो खैँजडी बजाएर पनि कहाँ अब चाहिँ गीत कलाकार बनिन्छ होला र भन्नुहुन्थ्यो, त्यस्तो भयो।
हो
तर त्यो बेलामा धौलागिरीबाट मैले निकालेँ, पहिलोचोटि भिडियो पनि बन्यो रोइला।
हजुर
त्योभन्दा अगाडि पनि रोइला गीतहरू निस्केका थिए, खेलीहरू निस्केका थिए, तर यसलाई व्यावसायिकरण हिसाबले प्रचार गरेर यो खेली यो रोइला भनेर भनिएका थिएनन् कि।
हजुर हजुर
त्यसभन्दा पछाडि फेरि अब अरू गीतहरू आए। 65 सालमा त अब बिन्दबासिनी म्युजिकद्वारा अब म त आउने थिएन गीत, यस साइड बिसाइडमै रोइला राखेर झन् ठुलो रिस्क मोलेर गरियो।
हजुर
अब त्यही गीतले नै आज रोइलालाई यहाँसम्म पुर्यायो, मलाई यहाँसम्म पुर्यायो। मलाई यहाँलाई कुरा निक्लिहाल्यो, त्यो 2060-61मा रेकर्ड गरेर एक टुक्का गीत यहाँलाई सुनाउन चाहन्छु। त्यो गीतको एउटा टुक्का लेडिज पार्ट हो, सेकेन्ड टुक्का लेडिजले गाएको एउटा टुक्का चाहिँ एकदमै चर्चित भएको थियो, मन पराउनु भएको थियो।
हजुर।
म त्यो टुक्का पनि सुनाउन चाहन्छु। खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु। खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु। यो रामपुर पाल्पा रामपुर यहाँको घर, पारी चापकोट स्याङ्जाको चापकोट पर्छ, कालीगण्डकी छुट्टिया छ, त्यहाँ त्यतातिर भन्ने गर्छन् कि हे वारी चापाकोट पारी पर्यो रामपुर, कहिल्यै भएन कामपुरा।
हजुर हो
गाउँमा यो खेली गीतहरूले शब्द आफू नगाएका ठाउँहरूको पनि हामी यता बस्दा उहाँ गाउँदै गाउँदै सर्दै आउँछ नि।
हो हजुर हो।
लोकगीतको विशेषता यही हो, जसले त्यहाँको माटो बोल्छ, त्यहाँको भेग बोल्छ, त्यहाँको विशेषता बोल्छ। यसरी खेली गीत सुरु भएको थियो।
आमाले नै गाउनुहुन्छ है, विशेष गरी तपाईँलाई इन्करेज त आमाले नै गर्नुभएको हो।
एकदम डेफिनेटली म आजसम्म रोइला गीत सङ्गीतमा जहाँ छु, जुन स्थानमा छु, जस्ता किसिमका गीतहरू गरिरहेको छु, यो सबै कुराको श्रेय मैले आमालाई दिनुपर्छ।
हजुर
आमाले राम्रो गीत गाउनुहुन्छ। अब भलै रेकर्डिङ गर्ने अवस्थामा हुनु भएन, यद्यपि पाल्पा जिल्लामा अहिले त बुटोल बस्नुहुन्छ, यद्यपि पाल्पा जिल्लामा आमा गाउँमा चाहिँ जस राम्रै प्रख्यात गायिकाको रूपमा रहनुभयो, बुढी हुनुभयो।
हजुर हो हजुर
अहिले पनि विशेष खालका कार्यक्रमहरूमा गाउनुहुन्छ। बिचमा अमेरिकातिर जानुभएको थियो एउटा घुम्ने क्रममा, अमेरिकामा तिजमा गएर चाहिँ गाउनु।
हजुर
मेरो अगाडि चाहिँ अचेल गाउन अलि लाज मान्नुहुन्छ। म सानो छँदा आमाकै काखमा म निदाउँथेँ, चुराले छङ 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 मेरो कानमा बस्थ्यो, आमाहरू गाउनुहुन्थ्यो तिजमा।
हजुर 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 हो
आमाले लेखेका तिजका गीतहरू रेकर्ड पनि भएका छन्। अब मैले गाउने खेली गीतहरूका पहिलो टुक्का अलमोस्ट गीतहरूको चाहिँ आमाले लेख्नु भएको छ।
हजुर
त्यो यो खरबारीमा जान्छु होला, म त आउने थिइनँ होला, नजरैको भर ज्यान त मेरो छ र, मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गाउकी भवानी, यो दिन फेरि आउला यो दाइ फेरि आउँदैन जस्ता गीतहरूको टुक्का, स्टार्टिङ टुक्का र कतिपय बिचका टुक्काहरू अथवा अरू टुक्काहरू पनि आमाले नै लेख्नुहुन्छ र त्यो आमाले लेखेका टुक्कालाई नै मैले एल्बमको रूप लिएर त्यसमा अरू थप थप चाहिँ मैले गर्ने गर्छु।
हजुर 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 हजुर। पहिलाको हुनुहुन्छ आमाहरू होइन, उहाँहरूमा कति धेरै मौलिकता हुन्छ, तर त्यो कुराहरू जस एकदमै टपक्क टिपेर बजारमा ल्याइरहनु भएको छ, एकदमै चर्चामा पनि रहेको छ यो गीतहरू होइन, रोइला गीत।
हजुर।
तर जति गीतहरू तपाईँले अरू गीतहरू ल्याइरहनु भएको छ, हुन त चर्चामा त्यति बेला करुवामा पानीदेखि लिएर हरेक गीतहरू चर्चामा नभएको पनि होइन, यहाँले देश सम्बन्धी पनि गीत गाउनु भएको थियो होइन।
गाउनु
अनि ती गीतहरूभन्दा नि विशेष गरी शिरीष दाईलाई हामी चिन्छौँ नै रोइला भनेरै चिनिने गर्दछ। ती गीतहरू किन अलिकति पछाडि भयो, यहाँलाई रोइला नै सुट गरेर हो कि?
होइन, मैले जीवनकाल मैले भन्ने गर्छु, मैले जीवनकालमा अराउन्ड 100वटा जति गीतहरू गाएको छु।
हजुर
आफ्नो मात्रै गीतहरू गाउँछु, मेरो प्रायः अरूको गीतहरू नगाउने।
हजुर
त्यसमा मैले एक दर्जन पनि गीतहरू रोइला गाएको छैन, 9-10वटा मात्रै रोइला गीत गाएको छु।
हजुर
तर मैले अब यसलाई कसरी बुझ्नुपर्छ भने मेरो लागि रोइला गीत सङ्गीत जज्यो भन्छ नि, सुहायो होला, नत्र हिसाबले त खासमा मलाई गाउने रहर त मलाई देश बेला बेलामा देश दुखेका कुरा, परिवर्तनशील कुराहरू गाउन मन लाग्छ।
हजुर हजुर हो
एकदमै तपाईँको चाहिँ मेलोडियस खालका सेन्टिमेन्टल गीतहरू, अब करुवा पानी जस्तै अरू अन्तिम भेट, माफ गरेर हेरी मायालु लगायत थुप्रै गीतहरू गाएको छु, गाएको थिएँ।
हजुर
तर व्यावसायिक हिसाबले अथवा झट्ट मान्छेले चाहिँ अब रोइला गीत गरिसकेपछि ती सबै रोइला गीतहरू अति प्रिय बन्ने, सबैले सुनिने हुन्छ।
हजुर
अब अरू त्यसले गर्दा मेरा अब सर्च गर्दा नि मान्छेले युट्युबमा सर्च गर्दा नि रोइलै भनेर सर्च गर्ने त्यो भएको होला।
हो
तर यद्यपि ममा चाहिँ अहिले पनि रोइला त एउटा पार्ट मात्रै हो, भलै यसले मलाई चिनाएको छ। मेरा अरू थुप्रै चाहनाहरू छन्, जस्तै कल्चरल गीतहरू, अब अहिले मैले मालसरी र चाँचर त साह्रै राम्रो पनि भएको छ।
हजुर हो
त्यस्तै बेला बेलामा त्यो देशका कुराहरू मैले यो साल गर्दै पनि छु।
हजुर
अब यसलाई कसरी भनौँ भने अब भगवान्ले मलाई यो सञ्जीवनी बुटी जस्तै अब रोइला गीत सङ्गीत चाहिँ तैँले बेला बेलामा गर्नुपर्छ भन्ने पनि भयो। फेरि अर्को कुरो त्यसमा मेरो योगदान पनि विशेष रह्यो, त्यस कारणले पनि मलाई त्यो फलिफाप भयो जस्तो मलाई लाग्छ।
हजुर हो। शिरीष देवकोटाको गीत अब बजारमा आउँदैछ भनेपछि कस्तो रोइला ल्याउने होला भनेर मान्छेहरू एकदमै क्युरियस पनि हुने के है, अब कस्तो गीत आउँछ होला, अरू रोइला गीत निकाल्नेहरू नै एकदमै तर्सेको पनि हामी देखिरहेछौँ।
अब मलाई त्यस कारणले के च्यालेन्ज छ भने मैले रोइला गीत सङ्गीतमा मौलिकता पनि हराउनु भएन, अब केही मिठासपन पनि हराउनु भएन, केही व्यावसायिकता पनि हुनु पर्यो।
हजुर हो
त्यसले गर्दा मैले अलिक कम गीत निकाल्नु नै, अब धेरैले रोइला गीत गर्नु भन्नुहुन्छ, इन्डस्ट्रीका प्रायः जसो गायिकाहरूले चाहिँ गीत गर्नु पर्यो, सँगै गर्नु पर्यो, हजुरले बनाएको रोइला गीत गाउँछु भन्नुहुन्छ।
हजुर
अब मलाई फेरि अब त्यो त्यसरी सबैसँग गीत गऱ्यो भने मैले त्यो मौलिकता, त्यो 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 रोइलाको पन दिन सक्दिनँ कि भन्ने डरले एकदमै कम गीतहरू गर्छु।
हजुर।
यद्यपि अहिले पनि गाउँमा गएको बेलामा म सकेसम्म रोइला खेली गीतहरू गाउँठाउँमा गएँ भने चाहिँ आमा बुवाहरूसँग गफ गर्ने, कहीँ कतैबाट केही मेलोडीहरू अथवा केही शब्दहरू हुन्छ भने त्यसलाई परिमार्जन गरेर ल्याउने गरिरहेको छु। आशा छ केही दुई चारवटा गीतहरू यो आउने साल पनि मैले रोइला गीतहरू कलेक्सन गरिरहेको छु।
केही समय अगाडि बजारमा ल्याउनु भएको थियो त्यो गीत, यो दिन फेरि आउला यो दाई फेरि आउँदैन होइन, यो गीत पनि एकदमै बढी चर्चामा रह्यो, धेरैले मन पराउनु भएको थियो।
हजुर हजुर। अब कतिपय शब्दहरू कस्तो हुन्छ भने यो गीतको केही केही साथीहरूले खासमा दाई गीत त मा त दिन त फेरि आउन्न, दाई आउँछ नि भनेर भन्नुहुन्थ्यो, उल्टो भयो कि दाई भन्नुहुन्थ्यो होइन।
हजुर
अनि मैले भने अब यो यसलाई चाहिँ कस्तो भने अब त्यो मायालुलाई भेट्न आएँ खोली तरी तरी, किन टाढा बस्यौ सानो पर पर सरी, यो दाइ फेरि आउँदैन, यो दिन फेरि आउला।
हजुर हजुर
त्यहाँ त्यो पात्र, म पात्र केटाले आफ्नो यति महत्त्वपूर्ण बनाएको कि तिमी त यस्तो रमाइलो गरेर बस्ने दिन त आउला, त्यो रमाइलोमा म हुन्न भन्ने खालका यस्ता।
हजुर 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 हो
वास्तवमा रोइलामा मैले यहाँलाई भन्न पनि चाहन्छु, तालहरू नाच्ने खालको हुन्छ, मजाले झमझम नाचिन्छ, तर विषयवस्तु एकदम भावमा अत्यन्तै डुबेका, डुब्न मिल्ने, अत्यन्तै गहिराइमा पुग्न मिल्ने, दन्तमोहनीले अन्त जान दिएन, हात काटेर रक्त, मन फाटेर विरक्त, यस्ता शब्दहरू छन्।
हजुर हजुर।
यति साहित्यिक शब्दहरू पनि रोइलाखेलीमा छन्।
रुँदै जान्छु भोलि कहाँ सुनाउले यो बोली होइन।
कासु नौली यो बलि, हजुर, मरे असेटैले मरिँदैन भन्थ्यौ नि भन्ने पनि छ।
हजुर
त्यही म त आउँथेन ढुक्का, मरे असेटैले मरिँदैन भन्थ्यौ नि।
हजुर हो।
असेट भनेको मैले जहाँ जहाँ कार्यक्रममा जाँदाखेरि चाहिँ यहाँलाई दर्शकहरूलाई पनि भन्ने गर्छु, श्रोतालाई पनि भन्छु,
कतिपय ओडहरू त्यताको ओडहरू यता नबुझिने नै हुनसक्छ नि दाइ। असेट भन्ने शब्द यहाँ बुझ्दै बुझ्नुहुन्न हो।
नबुझे पनि लोकगीतले के गर्नुपर्छ भने मैले बुझाउनका लागि शब्द फेर्ने होइन, मैले बुझाउनका लागि शब्द फेर्ने भने त लोकगीतको अर्थ हराउँछ।
हजुर हो हो।
असेट भनेको कि अब बुझ्नुहुन्छ, न्यास्रो लाग्नु, देख्न मन लाग्नु, अत्यास लाग्नुलाई भन्छन्।
हामी पाल्पातिर विशेष गरेर असेट भन्छौँ होइन, न्यास्रो लाग्नेलाई।
तर कतिपय शब्दहरू जस्तै मैले यही यो दाइ फेरि आउँदैनमा चाहिँ खालमा सुहाउँदिनँ, छेउमा बस्न आउँदैन भन्ने शब्द छ।
हो
यो खाल भनेको के हो भन्ने कुरा गर्नुहुन्छ, तासको खाल हुन्छ, खाल भनेको नजिक हो, एउटा समूह नजिकै, त्यसमा काखमा सुहाउँदैन राखौँ भन्नु त होइन, खालमा सुहाउँदैन, छेउमा बस्न आउँदैन।
हो हो हजुर हो
खाल भनेको आफ्नो मन मिल्दाहरूको समूह बस्ने ठाउँ, जस्तै तास खेल्दा खालमा बस्छन् होइन, जुवाको पनि खाल भन्छ नि त, त्यही भएर त्यस्ता कुराहरू चाहिँ लोकगीतमा, दोहोरी गीतहरूमा यो विशेषता हुनुपर्छ कि हामीले पूर्वको मान्छेले बुझ्दैन अथवा पश्चिमको मान्छेले बुझ्दैन अथवा पाल्पाको मान्छेले त्यहाँको भाषा बुझ्दैन भनेर समग्रलाई बुझाउने होइन।
हजुर हजुर हो हो हजुर
लोकगीतमा जहाँको जे ल्याइएको छ त्यो हुनुपर्छ, रहनुपर्छ, मान्छेले बुझ्ने कोसिस गर्छ नि त।
हजुर। मौलिकता त्यहाँको हुनु पर्यो अवश्य पनि। हुन्छ दाइ, हामी एकछिनपछि फेरि कुराकानी गर्छौँ। अहिले पनि तपाईँको आवाजमा रहेको एउटा गीत सुनिहालौँ, फेरि रेकर्डेड त हामी सुनाइहाल्छौँ, अहिले लाइभ आवाज सुनाउँ, त्यसपछि रेकर्डेड सुन्छौँ हामी एकैछिनपछि।
मैले चाचा र मैले भर्खर मात्रै बजारमा आएको गीत छ, यो साह्रै मिहिनेत गरेको गीत, धेरै खासमा यसको लय एकदमै टिपिकल गाउँमा हाम्रो अहिले अर्ग्यानिक भन्ने छ नि, अर्ग्यानिक खालको भाका हो।
हो,
यसमा चाहिँ रिता थापाको प्रस्तुति हो, अत्यन्तै ठुलो लगानी पनि उहाँले गर्नुभएको छ।
गीत पनि एकदमै उत्कृष्ट भाषा है, भिडियो हेर्दाखेरि पनि।
दिलीप रायमाझी नेपाली फिल्मको हस्ती, उहाँले मन पराएर नाच्नु भएको छ, सरिस्मा बहिनी, रमेश विज दाइले राम्रो शब्द लेख्नु भएको छ। सबैलाई मैले यति बेला सम्झिन चाहेँ। प्रकाश भट्टले पनि यसको चाहिँ कोरियोग्राफ गर्नुभएको थियो।
हजुर
म एक टुक्का यहाँलाई सुनाउन चाहन्छु। त्यसमा यो गीतको पनि फेरि सेकेन्ड टुक्का मलाई एकदमै मनपर्छ, त्यही सेकेन्ड टुक्का सुनाउँछु।
हजुर,
मण्डडेर लाउरे दाई वनतिर आएको, मण्डडेर लाउरे दाई वनतिर आएको, वनमा त झन लाउरे दाई डाँडेलाई लाएको, पानी खान लाउरे दाई झारेको चाचर, पानी कुवा लाउरे दाई सुकेर काँचर, पानी खान लाउरे दाई झारेको चाचर, पानी कुवा लाउरे दाई सुकेर काँचर।
एकदमै खुसी पनि लागेको छ अग्रज दाई होइन। तर यसरी कुराकानी गर्न पाउँदाखेरि दाइलाई ल्याउने भन्दाखेरि कस्तो कस्तो भइरहेको थियो, कसरी बोल्नु दाइसँग जस्तो पनि लागिरहेको थियो।
होइन, कतिपय चाहिँ कस्तो हुन्छ भने एउटा कलाकारिताको सम्बन्ध हुन्छ, एउटा मिडिया र कलाकार यो कार्यक्रमै त्यस्तो छ।
जस्तो हो हो
तर हामीमा चाहिँ म यहाँ आउँदा पनि मलाई एज अ कार्यक्रममा मात्रै जाने भन्दा पनि बहिनीसँग भेटघाट हुन्छ, आत्मीयता, छुट्टै आत्मीयता हुन्छ।
हो
हामी फेरि अब श्रोताहरूलाई थाहा पनि छ, धेरैलाई थाहा नहुनुलाई, म पनि पाल्पाको, बहिनी पनि पाल्पाको, पाल्पाको त्यो हावा एउटै हावा खाएर हुर्केको भएर होला होइन, अब त्यो हिसाबले पनि आत्मीयता हुन्छ।
हजुर,
दोस्रो कुरा बहिनीको अरू हिसाबले आत्मीय, सबै कलाकारसँग आत्मीयता छ, मिडियामा पनि राम्रो भइरहेछ। बहिनीलाई पनि एकदम अब अझै राम्रो चाहिँ मिडियाको सञ्चार माध्यमका अझै प्रगति होस्, यो शुभकामना पनि म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि दाइ, अहिले पछिल्लो समयमा युट्युबबाट होइन, युट्युबबाट त्यो कलाकारको स्तर नाप्न मिल्छ?
हजुर, मिल्दैन, मिल्दैन, अब सबै अर्थमा मिल्दैन।
हजुर
केही अर्थहरूमा केही राम्रा गीतहरू युट्युबमा चल्छन्, तर अधिकांश अहिले युट्युबमा आउने ट्रेनिङका कुराहरू अथवा युट्युबमा भ्युवर्सका कुराहरूलाई चाहिँ त्यो गीतको क्वालिटीसँग त हजुर मिल्दैन।
हजुर हजुर।
के भइरहेको छ भने
तर अहिले पछिल्लो समयमा मिडियाहरू पनि प्रायः जसो नखोजिदिने कलाकारहरूले होइन, गीतहरू एकदमै दसैँ आए जस्तो युट्युबमा राख्नको लागि त दसैँ नै आयो कि जस्तो एक प्रकारको हामी दसैँ आउँदाखेरि एक प्रकारको खुसी हुन्छौँ नि, त्यस्तै प्रकारको गीत रिलिज भइसके पछाडि युट्युबमा राख्नु नै सबैभन्दा ठुलो कुरा मान्नुहुन्छ। र कहाँ कति रेडियोमा बजेको छ, टेलिभिजनमा कति बजेको छ, कुन कुनामा पुगेको छ, उहाँले वास्तै गर्नुहुन्न अहिले।
मैले अस्ति मेरो फेसबुक स्ट्याटसमा एउटा क्याप्सन राखेको थिएँ र मैले धेरै ठाउँमा भन्ने पनि गरेको थिएँ, इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ।
हजुर
मैले यो सङ्गीत चाहिँ श्रोता दर्शकको मनमा ट्रेनिङ हुनुपर्छ।
हजुर हो,
त्यो ट्रेनिङ, मनको ट्रेनिङ कसैको मनमा गएर तपाईँ बस्नुभयो भने त्यहाँबाट फेरि झर्ने भन्ने हुँदैन।
हजुर हो,
अब यो युट्युबको त के हुन्छ भने एउटा ट्रेनिङ भयो, ल ट्रेनिङमा पऱ्यो भन्छन्, ल एक दिन, 2 दिन, 3 दिन, 5 दिन, 15 दिन झरिहाल्नुपर्छ।
हजुर हजुर
अहिले कस्तो छ भने त्यो भ्युवर्स युट्युबमा हेर्नका लागि मात्रै गीत बनाउन थाल्यो क्या मान्छेहरूले।
हजुर हो,
मैले जहिले पनि भन्ने गरिरहेको छु, सायद म मात्रै यो एउटा कलाकार होला यो विषयमा धेरै उठान गरिरहेको छु। गीत सङ्गीत भनेको सुन्नलाई बनाउने हो।
हजुर हो,
यो हेर्ने कुरा त प्राविधिक कुरा चेन्ज परिवर्तन भएको कारणले गर्दा हेर्ने दर्शकहरू श्रोताहरू अब दर्शकमा बदलिनु भयो। तर तपाईँलाई नारायण गोपालका गीतहरू भिडियो हेरेर मन पराउने होइन नि त।
हजुर हो,
गीतहरूको मात्रै सुन्दा पनि तिनको भिडियो दिमागमा आउनुपर्छ भन्छु क्या मैले।
हजुर
मेरो चाचरा भन्ने गीत सुन्दै गर्दा, तरकारी काट्दै कसैले सुन्दै गर्दा, कसैले गाडी चलाएर सुन्दै गर्दा, अथवा कसैले कुनै बेलामा सुनिरहँदाखेरि त्यसको भिडियो, त्यसको एउटा गीतको भाव आफै मनमा खेल्छ हेर्नुहोस् राम्रो गीतको।
हो, हो
तर अहिले के भइदियो भने गीतका लागि गीत बनाउन भन्दा नि भिडियोका लागि गीत बनाउने कुरा चलन भइदियो।
हो, हजुर
त्यो भएपछि कस्तो हुन्छ नि, हेर्ने 5 मिनट गीत हेरेर सकियो, रिपिट हुनेवाला छैन होइन।
रिपिट हो, हो,
गीत भनेको त हजारौँ लाखौँचोटि सुन्दा पनि चाहिँ तपाईँको पुराना हुँदैन।
हजुर।
हामीले जानेका रेशम फिरिरी, हामीले के अरे दाईहरूले, बम्बा दाईहरूले गाएका, प्रेम दाईले गाएका, नान दाईले गाएको, झलकमानले गाएका गीतहरू अझै कस्तो मजा आउँछ।
पानको पात अझैसम्म पनि उति हिट छ।
तर अहिलेको बनाइने गीतहरू भनेका यो युट्युबलाई मात्रै केन्द्रित गरेर बनाइने हुँदाखेरि चाहिँ त्यही भएर मैले भन्ने गरेको छु, मलाई त यो भ्युवरसँग केही व्यावसायिक हुनुपर्छ, त्यो मैले पनि बुझेको छु होइन।
हजुर हजुर। तर अहिले त पछिल्लो समयमा यो बुस्ट गर्ने पनि छ नि मान्छेलाई झुक्क्याउनको लागि।
झुक्क्याउने अब यो दर्शकहरू श्रोताहरूलाई थाहै छैन यस्ता कुराहरू।
हजुर
अब पैसा तिरेर युट्युबमा धेरै भ्युवर्स गएको देखाउने त्यस्तो चलन आएको छ।
हजुर
यसले लोकसङ्गीतलाई अथवा समग्र सङ्गीतलाई एकदमै धराशायी बनाइरहेको छ।
हजुर
तर मैले फेरि कस्तो छ भने त्यो धराशायी बनाउँदै गर्दा सङ्गीतलाई जोगाउन अथवा लोकगीत सङ्गीतमा पनि विकृति अथवा यसरी अगाडि बढ्नेहरूका विरुद्ध फेरि एउटा मेन एउटा चाहिँ मेरुदण्डको रूपमा केही कलाकारहरू, इभन म जस्तै थुप्रै कलाकारहरू लाइनमा हुनुहुन्छ नि त, उहाँहरूले बेला बेलामा त्यो स्टेरिङ यताउता जान खोज्यो भने एउटा सिधा लाइनमा लान खोज्नुहुन्छ।
हो हो, हजुर
त्यही भएर मैले भनेको छु, मैले सयौँ गीतहरू मैले वर्षमा एकै वर्षमा 100 गीत मैले गर्न सक्छु।
हजुर
त्यो खालको मलाई इन्भेस्टमेन्ट गर्ने वातावरण पनि छ, तर मलाई थाहा छ त्यो गरेँ भने गीत सङ्गीतमा मैले क्वालिटी दिन सक्दिनँ।
हजुर
मेन कुरो लोकगीतमा समस्या के भइरहेछ भने सङ्ख्या नै धेरै भयो कि एउटा कलाकारले एकै वर्षमा सयौँ गीत गाइदिन्छ।
हो हो,
अझ व्यावसायिक हिसाबले गाउनेले त गाउन पर्यो, अरूको गीत गाउनेले, बनाउने मान्छेले त कम्तीमा एउटा गीत बनाउँदाखेरि कम्तीमा हप्ता 10 दिन 15 दिन त्यसको बारेमा हुन्छ नि, त्यो हुँदैन कि अब आज भन्यो भोलि गीत बजारमा आछ, तपाईँ अर्को हप्ता भेट्दाखेरि शुक्रबार भेट्दाखेरि अर्को गीत आइसकेको हुन्छ।
गाउनु पर्यो हो। हजुर हजुर, अर्को अर्को रिलिज भइसक्यो भने होइन।
अनि त्यसमा के दिन सक्छ त उसले?
हो
सक्दैन नि त, केही न केही मिहिनेत गर्नुपर्छ नि त।
हजुर
ती कुराहरूको कारणले गर्दाखेरि क्वालिटी बढाउनको लागि चाहिँ कम्तीमा क्वान्टिटी घटाउनै पर्छ भन्ने हिसाबले मैले अलिकति कम गीत, मैले जस्तै सबैले कम गीत ल्याउनु पर्छ फेरि मैले भन्दिनँ, म अलिक कमै ल्याउँछु, तर कम्तीमा एउटा गीत लोकगीत ल्याउँदै गर्दा त्यो लोकगीतको बारेमा एक दुई चारजना मान्छेलाई पनि सुनाउने, अग्रजलाई पनि सुनाउने, अथवा त्यो म्युजिकमा एकचोटि श्रोताहरू पनि त अचेल त राम्रो कस्तो छ यो गीत भनेर सुनाउने, त्यो कुराहरू गर्नुभयो भने अलि लामोसम्म रहने खालका गीतहरू बन्छन् कि जस्तो लाग्छ।
हजुर हजुर हो हो, अवश्य पनि। तर यो अहिले पछिल्लो समयमा मर्म एकदमै कम भयो, स्टेजलाई मात्रै बढी टार्गेट बनेर गीतहरू बजारमा आए भन्नेको पनि एक जमातहरू बढी हुनुहुन्छ।
अब तपाईँको अब कतिपय गीतहरू, कतिपय लोकगीतहरू त तपाईँहरू एफएम बजाउनै मिल्दैन।
कोही कोही गीत मात्रै मौलिकतालाई हो बजाउनु नभए सबै भिडियो छ, फिल्म छ सबै।
भिडियो छ, बोलेको छ, फिल्म छ, पुरै फिल्म छ। तपाईँको हिसाबले भन्नुहुन्छ सर्ट मुभी अथवा गीती नाटक, गीती कथा भन्ने हुन्छ नि, त्यस्तो छ।
हजुर हजुर
त्यसले गर्दा त्यो केवल युट्युबको लागि मात्रै बनाउनु चाहिँ त्यो यो घातक हो गीत सङ्गीतको लागि।
हजुर। टेलिभिजनमै बजाउँ भने पनि लामो पुरै फिल्मै छ होइन,
20 मिनट छ, 18 मिनट, 20 मिनट, 25 मिनट होइन,
एउटा अन्तरा पछाडि अर्को अन्तरा कति बेला आउँछ भन्ने कुरा त्यो थाहै हुँदैन।
थाहै हुँदैन। अब त्यही त यसको के वर्गीकरण हुनुपर्छ। अब मैले यसो मनमा नै एउटा सोचले आएको मनमा आफै अब लोकगीतको नयाँपन, अब लोककथा भनौँ अथवा लोक गीती कथा भनौँ, नयाँपन दिनु पऱ्यो कि, किनभने अब त्यो बिचमा डायलगहरू बोल्ने या उ गर्ने होइन, कहिले काहीँ केही केही कुराहरू सानो चिज त सुहाउने कुरा हुन्छ नि, त्यो हिजो पनि केही केही कुराहरूमा परेको भएको छ सामान्य थोरै, जस्तै कतिपय टिपिकल गीतहरूमा पनि जस्तै कौरामा सही सही भने जस्तै कुनै कुनै ह ए ओ भन्ने, अब हामी पहिला पहिलाका गीतहरू सुन्यौँ भने झाम्रे गाउनु बस्दा अगाडि बोल्ने, ल है साइली आइज है मैले कता छौ भन्ने ती नर्मल डायलगहरू थिए।
हजुर हजुर हो, डाइलगको आवश्यक हुन्छ र दाइ बिचमा? हो हजुर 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 हजुर,
अहिले त फिल्म अब पुरै तपाईँको चाहिँ फिल्ममा भन्दा पनि लामो डायलगहरू, ती कुराले गर्दा के बनाइदियो भने मैले अघि भने जस्तै युट्युबको लागि तिनीहरू ठिक भए।
फिल्ममै रोए जस्तो होइन, रोएर सबै। हजुर
अब श्रोताहरूले सुन्नका लागि त के गर्ने त ती गीतहरू?
हजुर
एकचोटि मान्छेले भिडियोमा हेर्छ, ओके भन्छ, बस्छ, तर एफएममा बजाउन अथवा भोलि काल चाहिँ हुनका लागि समस्या हुन्छ कि कम्तीमा ती भिडियो बनाउँदै गर्दाखेरि भिडियो पनि राम्रो बनाउने, तर सुन्न एफएमहरूमा प्रसारण गर्न मिल्ने, मोबाइलमा मान्छेले सुनेर हिँड्न मिल्ने खालका पनि बनाइदिनु भयो भने सुनमा सुगन्ध हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर। पहिलाको एक पुस्ता थियो जस नारायण रायमाझी दाईहरूदेखि लिएर अग्रजहरू दाईहरू हुनुहुन्थ्यो होइन, त्यसपछि पुरुषोत्तम दाईहरूदेखि लिएर र तपाईँहरू अलिक बिचतिरको अहिले भन्दा पनि तपाईँभन्दा अहिले पछाडिका हुनुहुन्छ जुन उहाँहरू अरूले मपाई भन्नुहोस् नभन्नुहोस्, तपाईँहरूको फलो पनि अहिले पछाडिकाले गर्न सक्नु भएको छैन।
हामी लगभग 59 60को दशकका हामी साथीहरू होइन।
तपाईँहरूको लेभलसम्म एकदमै राम्रो थियो सबैलाई।
त्यसको लागि कारण के छ भने हामी म आफै मेरो लेभलको साथीहरू अहिले अब नामै गनेर भन्ने भने हामी 8-10 जना साथीहरू, कोही साथीहरू एकदमै एकदमै क्रियाशील, एकदमै टप स्थानमा हुनुहुन्छ सङ्गीतको।
हजुर हो, हजुर हो,
वास्तवमा भने अब चल्तीको हिसाबले 1 2 3 नम्बरमा भन्न मिल्ने मेरै साथीहरू हुनुहुन्छ व्यावसायिक हिसाबले पनि।
हो, हजुर
उहाँ हामी र अथवा हामीहरूमा एउटा के रह्यो भने हामीले चाहिँ हिजो अडियो चक्काको लागि मिहिनेत गऱ्यौँ।
हजुर हो,
अडियो चक्का 22 मिनटको गीतहरू रेकर्ड गरेर, रेकर्डिङ गर्न पनि दुःख, धेरै दुःखका साथ रेकर्डिङ गरेर बजार व्यवस्थापन गरेर घर घरमा, गाउँ गाउँमा, सिरानी सिरानीमा हाम्रा चक्काहरू लिएर सुत्ने वातावरणमा हामी हुर्क्यौँ।
हजुर हजुर
अडियो चक्का हुन्थ्यो, त्यसमा अगाडि खोल हेरेर पानी होइन, एउटा त्यो अडियो चक्कामा एकजनाको नाम फोटो रह्यो भने त्यो गाउँले त्यो चक्का चिन्छ, कस्तो रमाइलो।
हजुर हो,
ती सङ्घर्ष गर्दै गर्दै आएर अहिले नयाँ नयाँ चाहिँ कुरालाई पनि के छ, अहिलेको लागि त अहिले मात्रै थाहा छ कि होइन, अहिलेको लागि अहिले मात्रै थाहा।
हजुर हो। अहिलेकाले कसैलाई गन्दा पनि गर्नुहुन्न फेरि, जुन तपाईँहरूको लेभल थियो त्यति बेलासम्म एकदमै मिडियालाई पनि बुझेको हुनुहुन्थ्यो होइन, र लेभल हो,
होइन, मिडियामा हामी एफएम खुल्ने बेला र हामी उस्तै उस्तै बेलाका हो नि त होइन। मैले म आफै एकदमै
लेभल पनि थाहा थियो कसलाई कति रेस्पेक्ट गर्ने, कसलाई के ठाउँबाट राख्ने, र अहिलेकोहरूलाई त्यो केही कुरै थाहा छैन।
अहिले त अब तपाईँको गीत रेकर्डिङ गर्न 9-10 क्लास पढ्दा पढ्दै अब एसएलसी कोही फेल भएर कोही पास भएर काठमाडौँ छिर्दा छिर्दै अब रेकर्डिङ गरिहाल्यो।
हजुर
एउटा गीत रेकर्डिङ गरेपछि म नेसनल सिङ्गर हो भन्ने खालको छ।
हो, हिट भइहाल्यो भने होइन।
एक दुईवटा प्रोग्रामहरू पाइहाल्छ, सुरुपरि विदेशतिर आफन्तीहरू छ भने विदेश जान्छ, विदेश गएपछि त म यो भन्ने हुन्छ होइन।
हजुर हो,
अब त्यो खालले छ। तर तिनीहरू त मैले जहिले पनि भन्ने गरेको त्यो सस्तो एकछिनको लागि हो। अब तिनीहरू आउँछन्, उफ्रिन्छन्।
हजुर
मैले जानिसकेपछि पनि त्यस्ता उफ्रिने म हुँ भन्ने कलाकारहरू थुप्रै थिए। अब अहिले कहाँ छन् के छन् अब लाइट लाएर खोज्नुपर्छ। तर हिजो जसले दुःख, जोसँग साँच्चै कला थियो, जोसँग साँच्चै प्रतिभा थियो, ती अहिले पनि मेरा सही साथीहरू, म आफै पनि भनौँ अहिलेसम्म सङ्गीतले नै बाँचेको छु।
हजुर हजुर
डराउनु पर्दैन, ती आउनेहरू उफ्रिन्छन् जान्छन्। अब त्यो छ।
हजुर
अब यो व्यवसाय ठुलो भयो कि कस्तो भयो भने सङ्गीतमा यो चिज संसारमा हरेक मान्छेलाई अब कस्तो हुन थाल्यो भने हेर्नुहोस्, पैसा चाहिन्छ होइन, तर नाम यति ठुलो कुरो रहेछ कि हेर्नु धरतीमा सबै चिजहरू संसारमा नामभन्दा ठुलो कुरो केही रहेनछ भन्ने कुरालाई त्यो नामका लागि के गर्ने अथवा मिडियामा देखिन के गर्ने, टिभीमा देखिन के गर्ने भन्दाखेरि सजिलो छ नि त, जाने एउटा गीत गाउने अथवा एउटा गीत बनाउने, पैसा लगानी गर्दै हुन्छ, खेलिदिने होइन।
हजुर हो, हजुर। गीत गाउने जस एकदमै नेगेटिभ रात रात मरेका भिडियोहरू अपलोड गर्ने होइन।
तर हाम्रो पालामा पनि एउटा विकृति थियो। हाम्रो पालामा पनि एउटा विकृति के थियो भने गाउन चाहिँ एउटालाई दिने अनि तर नाम चाहिँ आफ्नो राख्ने, त्यो एउटा विकृति थियो।
हजुर हो, राख्ने।
गाउन त्यो बेलामा राजु परियार दाइले गाउने धेरैका गीतहरू, तर नाम अर्कोले जोडेर गाइदिने, त्यो गलत थियो।
हजुर हो, पछाडि झुन्डाइदिने।
अब अहिले चाहिँ कस्तो छ भने अब अहिले त तपाईँको चाहिँ अब गाउन जस्तोले पनि गाउन सजिलो छ, टेक्निकल्ली अब सजिलो, अलिअलि गाउने मान्छेलाई पनि
हो, सजिलो भयो।
रेकर्डिङ गरेर राम्रो हुन्छ। अहिले चाहिँ लगानी गर्ने, खेल्ने एउटा भिडियो लगानी गर्ने एउटा, त्यस्तो कारणले गर्दा क्वालिटी मैले अघि भने नि क्वालिटी घट्नुका यिनी यिनी कारणहरू पनि हुन् क्या, त्यस्तो छ
हजुर हो, हजुर। जे होस्, एकदमै कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसक्यौँ दाइ, र रेडियो सुन्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै यहाँसम्म आइपुग्दाखेरि हामीले एकदमै यहाँसम्म पुगेको मात्र उचाइ सम्झिन्छौँ र स्ट्रगलका पिरियडहरू हामी बिर्सिन्छौँ। यहाँसम्म आइपुग्दाखेरि कस्तो कस्तो दुःखहरू व्यवधानहरू भए होइन, सबै कुरा बिर्सिने र यो यहाँ शिरिष देवकोटा दाई जस्तो यहाँसम्म पुग्ने कसरी होला भनेर रेडियो सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि दुई शब्द के भन्नुहुन्छ?
होइन। पहिला त यो कतिपय कुरा भाग्यमा पनि भर पर्छ, तर त्योभन्दा ठुलो कुरो आफ्नो आत्मबल हो।
हजुर
सिर्जना आफ्नो क्षमता आफैले पनि चेक गर्नुपर्छ कहिलेकाहीँ।
हजुर
अचेल त फुर्के एउटा घर नजिकैको मान्छेले फुर्काइदिएर हुँदैन होइन।
हो हो
मान्छेले बुझ्न आफ्नो आफ्नो सिर्जना आफैले बुझ्न सक्ने, कला आफैले बुझ्न सक्यो भने राम्रो हुन्छ। म त एसएलसी दिएर काठमाडौँ छिरेको मान्छे, 16-17 वर्षमा एल्बम त्यो बेलामा संयोगले मलाई लगानी गर्ने अवस्था बन्यो। अहिलेसम्म पनि मैले गीतहरू गर्न खोजेँ भने अब साथीहरूले ल है भन्नुहुन्छ। तर मेन कस्तो छ भने निरन्तरता सबैभन्दा ठुलो चाहिँ म्युजिकमा हुनुपर्ने, बिजनेसमा पनि हो त्यो अथवा अरू कुरामा पनि हो होइन।
हजुर हो
सबैभन्दा ठुलो कुरो निरन्तरता हो। तपाईँसँग राम्रो प्रतिभा छ भने आज एउटा गीत चलेन अथवा मैले भने जस्तो चाहिँ पपुलारिटी पाउन सकिनँ भनेर हरेस नखानुहोस्।
हजुर
चर्चा कमाउनु हो भने यो क्षेत्रमा लाग्दै नलाग्नुहोस्।
हजुर
लोकप्रियता कमाउनु हो भने लामो समय, जसले लामो समय यो क्षेत्रमा रहिरहन्छ, थोरै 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 गरेर त्यो चाहिँ लोकप्रियता बन्छ।
हजुर हजुर
चर्चा पाउन त मैले जहिले पनि भन्ने गरेको छु, मन्दिर सफा गर्ने, मन्दिरलाई चाहिँ संरक्षण गर्ने मान्छेभन्दा मूर्ति चोरेको मान्छे बढी हिट हुन्छ।
हजुर
हिट हुनलाई तपाईँहरू यहाँ आउने होइन, हिट हुनलाई अरू कुराहरू पनि गर्नुहोस् होइन।
हो
तर यो क्षेत्रमा आएर लोकप्रिय बन्नलाई आउनुहोस्। लोकप्रिय बन्नको लागि चाहिँ एकैचोटि होइन, बिस्तारै बिस्तारै हुन्छ, भाग्यले अवश्य साथ दिन्छ।
हजुर
म आफैले पनि लामो सङ्घर्ष गरिरहेको छु, अझै लामो सङ्घर्षमा हिँड्ने तयारीमा छु।
हजुर
त्यस कारणले गर्दा नआत्तिकन नमात्तिकन र अलिकति यो पछिल्लो चाहिँ यो युट्युब र हावादारी कुरालाई मात्र नलिकन अलिकति सिरियस भएर आफ्नो कला र संस्कृतिको जगेर्नार्थ संरक्षणार्थ पनि अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु।
हजुर हजुर हुन्छ, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
कार्यक्रमको एकदमै निर्धारित समय सकिसकेको छ। अझै पनि रहेर दाइसँग धेरै कुराकानी गर्ने मन रहेको थियो र एकदमै भर्खर मात्र आए जस्तो लाग्थ्यो, तर समय सकिसक्यो, 1 घन्टा भइसक्यो। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र रोशनजीलाई पनि धन्यवाद दिँदै र आजको अतिथि शिरिष देवकोटा दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त भेट्न आइहाल्छु।